नेपाल र चीन दुईटा अत्यन्तै पुराना ऐतिहासिक मित्रहरू हुन्। यी दुई मित्र देशहरूको बीचमा कूटनीतिक सम्बन्ध भएको 70 वर्ष पुगेको सुअवसरमा 70औं वर्षगाँठलाई सेलिब्रेट गर्नका लागि यहाँ फिनिक्स इन्सपिरेसनले आयोजना गर्नुभएको यो उहाँको अगुवाईमा आयोजना भएको दुई देश बीचको यो कल्चरल समिट र यसले दिएको सन्देश असाधारण छ। अर्थात् हामी दुई देशका बीचको मित्रता बढ्दै जानेछ र यो जेनेरेसन टु जेनेरेसन निरन्तर मात्र होइन, अझ सुदृढ हुँदै जानेछ। हाम्रा दुई देशहरू हिमालहरू, पहाडहरू, नदीहरूबाट अन्तर सम्बन्धित छन् र यिनीहरूका बीचको बहुआयामिक सम्बन्ध आजको यस कल्चरल समिटले पनि देखाएको छ। यो कल्चरल समिट एउटा असाधारण महत्त्वको परिघटनाको रूपमा रहेको छ। यसभन्दा अघि नेपाली टोली, विद्यार्थी भाइ बहिनीहरूको नेपाली टोली चीन भ्रमणमा गएको हामीले थाहा पाएकै थियौँ, अहिले भिडियो पनि हेऱ्यौँ र त्यसै गरेर अहिले चिनिया टोली आएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र चिनिया टोलीलाई नेपालमा स्वागत गर्न चाहन्छु। आज देखाइएको पर्फर्मेन्सले यसले नेपाल र चीनका बीचको मित्रतालाई बहुतै राम्ररी प्रतिबिम्बित गरेको छ। यस कार्यक्रमको आयोजनाका लागि म फिनिक्स इन्सपिरेसनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्ता कार्यक्रमहरूले हाम्रो दुई देश बीचको बहुआयामिक सम्बन्धलाई अझ व्यापक रूपमा अगाडि बढाउन, बहुआयामिक ढङ्गले अगाडि बढाउन मद्दत पुग्नेछ। सम्बन्धहरू भनेका लेनदेनका नाफा नोक्सानका मात्रै हुँदैन। सम्बन्धहरू भनेको आत्मीयताका हुन्छन्, भावनाका हुन्छन्, मित्रताका हुन्छन्, पारस्परिक सहयोगका हुन्छन्। त्यस सन्दर्भमा सहयोग पारस्परिक आदान प्रदान भन्दा यहाँ आर्थिक लेनदेनको मात्रै कुरा हुँदैन, यसमा राजनीतिक आदान प्रदानको मात्रै हुँदैन, यसमा सांस्कृतिक पक्षहरू, हाम्रा कलाका पक्षहरू, सामाजिक जीवनका विविध पक्षहरू, एकअर्काका उपलब्धिहरू, एकअर्काका परम्पराहरू, एकअर्काका संस्कृतिहरू बुझ्ने र तिनलाई एकअर्कामा एक्सचेन्ज गर्ने अवसर पनि यस्ता कार्यक्रमहरूले मिल्दछ। म खुसी व्यक्त गर्न चाहन्छु यस सन्दर्भमा। र म के भन्न चाहन्छु भने नेपाल सरकारको तर्फबाट हाम्रा दुई देशका बीचको मैत्री सम्बन्धलाई अगाडि बढाउने सन्दर्भमा कुनै पनि काम गर्न कुनै पनि कसर बाँकी राखिने छैन। नेपाल आफ्नो लक्ष्य अनुसार विकासको काममा अगाडि बढिरहेको छ र आफ्नो लक्ष्य अनुसार मित्रताको लागि त लक्ष्य चाहिँदैन, मित्रता यसै हुने कुरा हो, यसै गर्न सकिन्छ। तर लक्ष्य अनुसार पारस्परिक सहयोगका सम्बन्धहरूलाई पनि अगाडि बढाइरहेको छ, फेरि पनि बढाउनेछ। र म नेपाल सरकारको तर्फबाट भन्न चाहन्छु कि हाम्रो यो सम्बन्ध आगामी दिनमा अझ व्यापक हुँदै जानेछ। विनोद बुलनले अर्को वर्ष 71जना विद्यार्थी फेरि चीन पनि जानेछन् भनेर उहाँले उद्घोष गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु र हाम्रा यो साकार होस् भन्ने पनि चाहन्छु। र हाम्रा विद्यालयहरू र हाम्रा शिक्षकहरूको मेहनत र यी एक्सचेन्जहरूबाट जुन मित्रताको उल्लास भरिएको देखिएको छ, यो अत्यन्तै उत्साहपूर्ण छ। अहिले मेरो एउटा अर्को कार्यक्रम अघि नै म पुग्नुपर्ने थियो, मैले नै चेयर गर्नुपर्ने कार्यक्रम, तर धेरै ढिला भइसकेको छ। त्यसकारण कार्यक्रम चल्दै गर्छ, वक्ताहरू बाँकी हुनुहुन्छ। त्यसो भएर म चाहिँ अहिले धेरै धेरै बधाई भन्न चाहन्छु, यस कार्यक्रमको लागि धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा नेपाल र चीनको मित्रतालाई अझ अगाडि बढाउने कुरामा यसै गरी नयाँ पुस्तालाई पनि सामेल गर्दै अगाडि बढाउन योगदान गर्नेछ फिनिक्स इन्सपिरेसनले, म त्यो विश्वास गर्दछु। र म चिनिया एम्बेसडर र एम्बेसीलाई पनि र चीन सरकारलाई पनि यस कार्यक्रमको आयोजनामा यसरी उत्साहका साथ हात बढाउनु भएकोमा, यत्रो योगदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब मैले यहाँबाट छुट्टी लिनै पर्छ, धेरै बेला भइसकेको छ। त्यसकारण म अवार्ड प्राप्त गर्ने साथीहरूलाई धेरै धेरै बधाई भन्दै र तपाईँहरू अझ ठुल्ठुला अवार्डहरू प्राप्त गर्न सक्नुहोस् भन्ने कामना गर्दै, विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्दै, जेसुकै पनि तपाईँहरूले गर्न सक्नुहुन्छ र तपाईँहरूले जुनसुकै काममा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूमा आत्मविश्वास चाहिन्छ, तपाईँहरूमा डिटर्मिनेसन चाहिन्छ, तपाईँहरूमा सङ्कल्प र सक्रियता चाहिन्छ। त्यो भयो भने तपाईँहरूले भविष्यमा सफलता प्राप्त गर्न नसक्ने भन्ने कुनै कुरा छैन। तपाईँहरू सफल हुनुहुनेछ र तपाईँहरूले विश्वलाई शान्तिपूर्ण विश्व बनाउन, हाम्रा दुई देशका बिचको मित्रतालाई अझ प्रगाढ र गहिरो बनाउन र व्यापक बनाउन अझ योगदान गर्दै जानुहुनेछ भन्ने विश्वास पनि लिएको छु। सबैको उन्नति, प्रगति र सफलताको कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। यस आयोजनाका लागि फेरि एकपल्ट धेरै धेरै धन्यवाद।